यतिको चाहिँ हुनु पर्यो। ए
के चाहिँ मैले यो आफै हुन्छ कि मैले गरे होइन।
ठिक छ यार, ठिक छ। ल हो, टेडी बन्न मन छ। यस,
तपाईँलाई टेडी बन्न मन छ?
ल ल, राम्रो बस्छ, जान्छु म। Take care, bye bye, enjoy.
गीत नगाउनु गीत
के कुन सुन्छौ भन्न तिमी? अरे यार,
जुन भए नि हुन्छ।
चन्द्रमा र ताराका सामु, ए चन्द्रमा र ताराका सुमु, सारा संसार सुमु, देखाइदिन्छु कति माया गर्छु तिमीलाई। भन्नेले भन्ने छन् माया मात्र तिमी पाए, बालै छैन अरू कोहीको। ठिक छ यार, आज धेरै दिनपछि आयो लाइभमा, रौनक बढाइदियो तिमीले है। लाइभमा बेग्लै छ मान्छेहरू जाने सुमु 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 खोजिरहेको थियो, सुमु बल्ल आउनुभएको छ लाइभमा है।
कति महिना, एक महिना कति
कहाँ हरा तिमी?
कहीँ नै हराएको छैन, घरमै।
ए ल ल, ओके, जान्छु यार म यार, राम्रोसँग बस Sumu. Take care, good night, have a sweet dream है।
You too, take care, good night. सुत्नु।
अरे
के भयो भन्नु त?
केही पनि भएको छैन, त्यो चेन्ज गर्न, चेन्ज गर्न जाऊ, गो फास्ट।
यो कपडा चेन्ज गर्ने भनेको होइन यस्तो।
कोरे से पन्ने जैसे दिल ने कोई गजल पाई, पहली बारिश इस ज़मीं पे इश्क ने बरसाई, हर नजर में ढूंढी जो थी तुझ में पाई वफा, जान मेरी बन गया तू, जान मैंने ली, तू ही मेरा मीत है। गाह्रो भो मलाई। ओफो, कहाँ हो, कता हराएको?
कतै नि हराएको छैन।
ल ठिक छ, राम्रोसँग है, म चाहिँ जान्छु। Take care Sumu, bye bye.
By.
केही छैन यार मान्छे, ल राम्रोसँग, केही भन्न छैन तिमीलाई, केही पनि छैन, राम्रोसँग बस, ख्याल राख्नु है। हजुरलाई धेरै बिरामी हुनुहुन्छ,
भन्न पाउँदै तपाईँ पहिला बोल्नु त अनि।
धेरै चिन्ता लाग्छ मलाई हजुरको, म सक्दिनँ, यसो केही त हुनु पर्यो नि त।
चाँडै सुत्नु, रातभरि लाइभ नबस्नु, इन गरेर पनि मोबाइल चलाउनुहुन्छ मलाई थाहा, त्यही भएर चाँडो सुत्ने गर्नु, बिरामी हुन्छ फेरि। टाइममा खानु सुत्नु।
कहाँ खाना त खानै सक्दिनँ यार, कहाँ भोकै लाग्दैन आजभोलि, खै किन?
भोक लाग्दैन अरे? के
खै किन हो, धेरै दिन भइसक्यो त्यो मान्छेको फेसहरू हेर्न नपाएको मान्छेले।
के ढाँट्नु भएको गम गम खान्थ्यो मलाई चाहिँ।
लागेको देखेनौ मलाई, गाला साला हेरिसक्यो। ल
झन् अलिकति मोटा खाक्या हो।
होइन, आज के गराउनु पर्ला जस्तो सुमुलाई यार? आज डान्स गर्छ कि के हो? डान्स चाहिँ नगराम होस्, बिचरा बिरामी छ है मान्छे।
म चाहिँ बरु दुब्ला हो कि मोटा हो भन्नु त?
तिमी त दुब्ला यार,
है म दुब्ला छु है।
दुब्ला लास्ट दुब्ला
आफूलाई चाहिँ मोटा जस्तो लाग्छ, सबैले दुब्ला भन्छ फेरि।
दुब्ला छ तिमी लास्टै कुरै छोड्दैन। ल ल ठिक छ। अनि हाम्रो नयाँ अब धेरै दिन भइसक्यो नि त नभएको, अनि अब हाम्रो नयाँ म्युजिक पनि आउँदैछ, प्लस हाम्रो नयाँ सर्ट मुभी पनि आउँदैछ। त्यसको लागि पनि केही भन न यार, त्यसको लागि पनि केही कङ्ग्रेचुलेसन्सहरू, त्यसो शुभकामना केही छैन यार। तिमी त ठिक छ यार, गड ब्लेस you.
मैले भिडियो हाल्नु लागेको थिएँ, मैले हाल्नुभन्दा अरू मान्छेहरूले धेरै हाल्यो, अनि मलाई कस्तो लाग्यो अनि हालिनँ तपाईँको गीतमा।
को अरू मान्छे? अरू मान्छे भनेको अरू मान्छे हो नि त, को अरू मान्छे?
नाम त लिन्न म, नाम त लिन्न म।
कसम भनेको बिचमा आउनु हुँदैन, यो कसमले बहुत बिगार्छ क्या। तिमीले धेरै कसम खाएरै दुब्लाएको जस्तो लाग्छ है।
लाग्छ लाग्छ।
ल ल ल जान्छु म, ओके बाई बाई बाई। जानै मन लाग्यो, छोड्नै मन लाग्दैन बोलेकोले, म छु नै त्यस्तै यार।
बाई भनेर फेरि
यस यस is really होइन, के हो भन्दाखेरि our friend circle भनौँ न, फ्रेन्ड टिकटकबाट फ्रेन्ड भएको होइन, साथी भएको धेरै पछि यस्तो जोइन हुँदाखेरि भाइब म्याच हुने मान्छेसँग अलिकति बोलचाल मिठो हुन्छ कि, बुझ न सबैजना। प्लस अब उता आफ्नै पोखराको परिसक्यो, मम्मीलाई मैले भनिसकेँ, मम्मीले त अरू कोही पनि होइन, कुल बहिनी हो मेरो फलानु मेरो फलानु भनेर भनिसकेँ मम्मीले होइन।
के को पावर?
पावर ठ्याक्कै यति बेलै हुन्छ, झन् राम्रो कुरा गर्नु त ठ्याक्कै पावर हो ए एलेक्सा त्यही। ल के भन्नु यार, अलिकति दुब्लाइएको छ। अनि हाम्रो मेन कुरा भनेको हिजो हाम्रो लाइफमा हल्का केही बोल्दैका थियौँ यार त्यो बहिनीको बारेमा है। अनि आरएनबीले पनि पोस्ट हाल्यो, ऊ पनि भयो है, त्यसको लागि धेरै धन्यवाद होइन। जस्टिस जस्टिस पनि लेखिरहेको थियो, मैले त मलाई आएर भन्यो कि भनेर है सबैजनाले। ल ठिक छ, अब चाहिँ हामी सुमुसँग बिदा माग्नुपर्ने हुन्छ। Let's go, thank you so much Sumu for joining. हल्का लिपस्टिक कम लगाऊ ल, त्यो अरू त्यस्तै हो। ल ए ल ठिक, ल ल ल
आज म घुमेर आएको थिएँ कि, अनि म यत्तिकै आएँ नि त, अनि त्यही भएर घुमेर भने आमालाई अलि बिरामी भयो जस्तो, अलि बाहिर अनि जान मन लाग्यो अरे, अनि त्यही भएर।
अब दुईजना ए ठिक छ, ल ल आमालाई पनि टेक केयर, राम्रोसँग बस है। के आफ्नो चाहिँ ख्याल राख हेर कसरी मान्छे। मलाई अस्तिदेखि राति सपना नराम्रो आइरहेको,
मैले मात्रै भन्छु, तपाईँले केही भन्दैन। अन्त
मनै पुरै घबराहट भएको, सास फेर्न गाह्रो भएको जस्तो, अलि छटपट छटपट जस्तो पनि भइरहेको थियो राति सपनामा, हुँदैन टक्क सङ्केतहरू। उतातिर बिरामी भएपछि पोखरामा मान्छे अनि हुँदैन त, थाहा साँच्चीकै सपनामा भूत, त्यो सर्बियन लेडी भन्ने छैन, त्यो देखेको छैन यस्तो भूतवाला के डान्स गरिरहेको सर्बियन लेडी, त्यही देखिरहेको थिएँ सर्बियन राति सपनामा मैले, डान्सिङ लेडी।
साँच्ची भन्नुभयो कि के?
टक्क नि याद आयो, ए फलानु बिरामी भइरहेको रहेछ। आज पो थाहा पाएँ त मैले,
ए फलानु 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 पो रहेछ म।
मम्मीले हेरिराख्नु भएको छ नि त, त्यही भएर भनेको, ए बुझ न। मेरो मम्मीले नि हेर्नु, मम्मी यस
भन्नु भन्नु सुनिरहेछ आमाले।
मम्मीले पनि हेर्छ कि, त्यही भएर तिमी अलिकति अनि
आमा हेरिरहेको छ तपाईँलाई, तर अरू बेला नि
त्यही त मेरो मम्मीले नि हेर्दै हुन्छ, दुईजना मम्मीलाई लाइभ बसाइदिनु पऱ्यो क्या एक दिन, बाजेर बस्छ।
हुन्छ।
ल हुन्छ, राम्रोसँग बस।
तपाईँको दिदीसँग त बसी
बस्यौ तिमी मेरो दिदीसँग?
के भन्दै हुन्थ्यो?
अझ यसरी मुख छोप्नु भयो कि अझ सुरुमा। म तपाईँलाई पठाएको होइन अनि स्क्रिनसट पठाएको थिएँ त अनि।
ए जान्छु म, हो कि म त के भन्नु ल, त्यस्तो के होइन।
भन्नु न भन्नु, के के भन्न लाग्नु? भन्नु भन्नु, नराख्नु के मनमा भन्नुपर्छ।
के भन्नु हो र?
म थाहा भन्न लाग्नु भएको तर नसक्नु। भन्नु।
के होइन त्यस्तै।